कालाकाठे अनि सातो बाटो धानखोला क्षेत्रमा सूर्यनाकाम क्षेत्रमा हुने एम्बुस भनेकै भालुबाङ्ला पर्खेर भयो। त्यो हिसाबले 5-7 जना क्याजुअलिटीलाई हामी जनमुख सेनाको स्वास्थ्यकर्मीले उपचार गरेर छोडिदिएको।
उपचार
फेरि शहादतको सङ्ख्या अब 3 जना भएको हो। त्यो मध्येको एकजना एकदम मनपर्ने हामी सबैको प्यारो तत्कालीन कम्पनी कमान्डर अजयको पनि तत्कालीन मङ्गलसेन स्मृति ब्रिगेडको चाहिँ हाम्रो एउटा पावर पोइन्ट भने कालो पत्रे माइनिङ चाहिँ सबभन्दा हामी एक्सपर्ट ढङ्गले विज्ञ ढङ्गले चाहिँ हामीले गर्थ्यौँ।
ए हजुर हजुर
जुन हामीले एक रातमै कालो पत्रे काटेर माइन बिछाएर अरू माइन बिछाइसक्थ्यौँ।
ए
अहिले तपाईँको ठुलो अब बाल्टी राख्नुपर्ने, गाग्री राख्नुपर्ने सबै कुरा राखेर हामीले अलकत्रा बिछाइसक्थ्यौँ। गाडी बाटो जस्ता हो तस्तै बनाइसक्थ्यौँ।
जस्ताको तस्तै।
आउँदाखेरि आउँदाखेरि खन्दा खन्दै छोडेर भाग्ने हो। ठुलो फग्लाटो निकालेर त्यसलाई फेरि त्यहीँ चिप्काउने गरी हामीले त पिगालेर गर्ने काम।
हजुर
जसो हाई एक्सप्लोसिभहरू युज हुन्न थियो, जस्तो टिएनटीहरू हामी प्रयोग गर्दैनथ्यौँ, किनभने टिएनटी लडाइँको लागि प्रतिबन्ध विस्फोटक हो।
ए हजुर हजुर
हाम्रै हातमा डेथ भइसकेपछि कमरेड विवेकले तिमी डक्टर हो काम छैन यति मात्रै के भन्न पाउनु भएको थियो।
हजुर
अनि हामीसँग भएका हतियारहरू टिपेर हामी एसाल्टमा गएर फाटाधिकारलाई आफ्नो गोजीको ठानेर अर्को बाटो रोजिसकेपछि उहाँ हिजो पनि हाम्रो कमान्डर हो।
हजुर
शान्ति प्रक्रियामा आइसकेपछि हामीले पटक पटक वर्षौँ जिताएको मान्ने हो।
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी सदाझैँ ऐतिहासिक विषयवस्तु र व्यक्ति भूगोलसँग भलाकुसारी गर्ने क्रममा हाम्रो चिरपरिचित सर कहाँ आइपुगेका छौँ। विशेष गरेर हामी चाहिँ जनयुद्धकालीन विषयवस्तुलाई लिएर हामी चाहिँ आजको बसाइमा कुराकानी गर्नेछौँ र हामीले उहाँसँग पहिले पनि कुराकानी गरिसकेका छौँ भने यो चाहिँ दोस्रो पटक हाम्रो चाहिँ उहाँसँग भेटघाट हुँदैछ र उहाँलाई हामी स्वागत गर्नेछौँ फेरि पनि। सर, यहाँलाई स्वागत छ फेरि पनि।
हस्, नमस्ते, धन्यवाद।
हजुर सर, हजुर सर, अहिले आरामै हुनुहुन्छ नि फेरि पनि सर?
एकदमै एकदमै ठिक छ हजुर।
हजुर सर, अहिले यो अब फेरि हामी केही 8-9 महिना पछाडि फेरि दोस्रो पटक भेट्दैछौँ होइन सर?
हो,
फेरि तिनै विषयवस्तुहरूलाई र वर्तमान समयका केही राजनीतिक विषयवस्तुहरूसँग कुराकानी गर्नुको लागि।
एकदमै यस।
हजुर सर, अहिले फेरि पनि अहिले यो वर्तमान समयमा कस्तो चलिरहेको छ सर? यहाँको घर धन्दा, व्यवसाय, जब के छ सर?
अब आजका दिनसम्म एकदम सबै कुरा एउटा सामाजिक हिसाबले, पारिवारिक हिसाबले, सबै हिसाबले चाहिँ सन्चो निकै आरामै छौँ।
हजुर सर, हजुर सर,
आफ्नो वैयक्तिक जिन्दगी स्वाभाविक हिसाबले मलाई न हिजोको कामसँग गुनासो छ, न आजको अहिलेको जीवनसँग गुनासो छ।
हजुर
म पूर्णतया आफूलाई हरेक अवस्थामा हरेक परिवेशमा चाहिँ स्वाभाविक ढङ्गले लैजाने व्यक्ति भएको कारणले मलाई आफ्नो दैनिकी चाहिँ मजासँग बिताइरहेको अनुभूति हुन्छ।
हजुर हजुर, रमाइलो र सहजै।
रमाइलो, मलाई कुनै गुनासो चाहिँ छैन।
हजुर हजुर, एकदमै राम्रो। त्यस्तो प्रकारको वास्तवमा जीवन जिउनुपर्छ मान्छेले।
हो नै, समस्या अनेक हुन्छन्, समस्या अनेक हुन्छन्।
हजुर
समस्या चाहिँ समाधान हो, हरेक समस्याको समाधान हुन्छ।
हजुर सर,
समस्यालाई समस्याको रूपमा भन्दा पनि समाधानको रूपमा लिएर जिन्दगी जिउने कुरा नै सबभन्दा मजाको कुरा हो जस्तो लाग्छ र त्यसरी नै आफूलाई उभ्याउने गर्छु।
हजुर हजुर सर, एकदम राम्रो सर, राम्रो विचार। र ऐतिहासिक विषयवस्तुसँग रहेर कुराकानी गर्ने क्रममा हामीले चाहिँ गत वर्ष गत पहिलाको एपिसोडमा चाहिँ खारा लगायतका अन्य प्युठानमा भएका ती स्याबोटेजका सम्बन्धमा गरेका थियौँ र आज भने हामी चाहिँ एउटा विशेष कुनै त्यस्तो एम्बुसको यहाँहरूले चाहिँ एम्बुस गरेको एकदम टिपिकल सम्झना लायकको कुरालाई लिएर अगाडि बढौँ सर। कस्तो यहाँले चाहिँ कुन ठाउँमा त्यस्तो कुनै ठाउँमा गर्नुभयो सर?
म हाम्रो अब धेरै मेरो सैन्य जीवनको आफ्नो जनमुख सेनामा रहँदाखेरिको सैन्य जीवनको विभिन्न मोर्चा र लडाइँको अनुभूति त आफ्नो ठाउँमा छँदैछन्।
हजुर सर,
अब छोटो विषय छोटो समयावधिमा धेरै लडाइँ लड्ने मध्येको एउटा सैन्य सदस्य म पनि हो।
हजुर सर,
त्यो मध्येका हामीले एक दुईवटा लडाइँका कुरा योभन्दा अघिल्लो एपिसोडमा भइसकेका छ।
हजुर सर,
आज चाहिँ मलाई मेरो मानसपटलमा सधैँ स्मृति भइराख्ने कालाकाठे, खास त्यो कपिलवस्तु र धानखोला अनि अर्घाखाँचीको लगभग लगभग सीमा क्षेत्र, तिनवटा जिल्लाको सीमा क्षेत्रमा भएको एम्बुसको विषयमा साझेदारी गर्न अर्थात् अब आम श्रोता महानुभाव दर्शकसम्म भन्न मन लागिरहेछ, त्यही विषयमै कुरा गरेर अगाडि बढौँ।
हजुर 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 सर, यो चाहिँ कहिले र कसरी भएको थियो सर? यहाँ चाहिँ कस्तो अनुभूति छ त्यसमा चाहिँ?
यो हामी तपाईँको देशैभरि सैन्य कारबाही सुस्त भइरहेको अवस्थामा जनमुख सेनाले सैन्य कारबाही चाहिँ आफ्नो गति बेनी आक्रमण पछिका केही महिनाहरू हाम्रो अलि फौजी गतिविधि कमजोर भएको अवस्था देखिन्थ्यो।
हजुर।
अब हामीले रोल्पाको सात बाटोमा बिहानको पिटी परेडमा आएको सेनालाई चाहिँ हामी सरप्राइज फायरिङबाट सरप्राइज अट्याक गरिसकेपछि केही दिनपछि सैन्यको हाम्रो उपल्लो कमान्डरहरूको योजना मुताबिक खास धानखोला, कालाकाटे, सूर्यनाका क्षेत्रमा चाहिँ हेरफेर गरेर त्यहाँ एम्बुस बस्नुपर्छ भन्ने प्लान मुताबिक अब हामीले चाहिँ दाङको कालाकाटे त्यो दाङ र कपिलवस्तुको सीमा क्षेत्र हो, त्यसको कालाकाटेमा चाहिँ एम्बुस बस्ने कुरा भयो।
हजुर सर। हजुर सर। हजुर सर।
अब चाहन्छन् त्यो समय असारतिर हुनुपर्छ जस्तो लाग्छ मलाई। असारको अन्तिम अन्तिम अवस्था थियो, लगभग बर्खे झरेकै अवस्था थियो।
हजुर सर।
हामी 7 दिन 7 रातको त्यहाँको अनुभूति, बसाइ अनुभूति चाहिँ तपाईँको एम्बुस बसाइको अनुभूति 7 दिन 7 रात हो।
ए हजुर।
अब चान्चुन एम्बुस भने त अब सर्टेन पिरियडमा सानो शक्तिले ठुलो शक्तिलाई गरिने आक्रमण हो।
7 दिन 7 रात। हजुर हजुर। हजुर।
एम्बुस भने त ट्र्यापको कुरा हो।
हजुर।
तर हामीले लामो समय लिएर चाहन्छन् तपाईँको 7 दिन 7 रात त्यो एउटै पोइन्टमा कुरेर बसेर गरेको एम्बुस हो त्यो।
हजुर। यो चाहिँ कसरी, कति यहाँहरूको टोली कत्रो थियो, कतिको सङ्ख्यामा थियो र कसरी बस्नु भएको थियो?
र
अब 7 दिन 7 रातसम्म बस्दा त त्यहाँ चाहिँ तपाईँहरूको आफैलाई सुरक्षाको दृष्टिकोणले ट्र्यापमा पर्न सक्ने अवस्था हुन सक्थ्यो।
एकदम एकदम हाम्रो सुरक्षाको हिसाबले चाहन्छु न हामी 7औँ दिन 8औँ दिनको बिहान मात्रै हाम्रो एम्बुस, दिउँसो मात्रै एम्बुस भएको हो।
हजुर।
अब त्यति बेला तपाईँको हाम्रो बसाइको हिसाबले, सङ्ख्याको हिसाबले चाहिँ हामी एम्बुस गर्ने क्षेत्रमा त एकदम थोरै हुने नै भयो, किनभने एम्बुस भने सानो सङ्ख्याले नै गर्ने हो।
हजुर। हजुर हजुर।
अब निश्चित पोइन्टमा निश्चित फोर्सले अब दुश्मनलाई छेदविच्छेद गर्ने गरी गरिने आक्रमण नै एम्बुस हो।
हजुर हजुर।
त्यस कारणले सानो थियो। तर हाम्रो बसाइ चाहिँ सङ्ख्याको हिसाबले चाहन्छु हामीसँग सेलेक्सनको हिसाबले सबै हाम्रो ब्रिगेडभरिकै सेलेक्सन हो, तर सङ्ख्याको हिसाबले हामीले एउटा बटालियन स्तरको टोली थियो।
ए हजुर।
एउटा बटालियन स्तरको टोली भने फेरि त्यस एम्बुसको लागि सानो सङ्ख्या होइन, असाध्यै धेरै ठुलो सङ्ख्या हो।
होइन हो। हजुर।
हाम्रो फौजी आरको सबै ब्याटल आरको सबै मिलाउँदाखेरि हामीले अनि बलक, एसाल्ट, रिजर्भ सबै मिलाउँदाखेरि चाहन्छु हाम्रो त्यति सङ्ख्या हुन गएको हो।
हजुर।
त्यो प्रकारले मिलेको थियो।
यहाँहरू त्यो हाइवे क्षेत्रमा बसिराख्नु भएको छ, त्यो एउटा बटालियन।
हाइवे क्षेत्रमै बसिरहेको अवस्था हो हाम्रो। चान्चुन त्यो अब सबै हिसाबले त आज ब्रिगेडको नै दायाँ बायाँ त हाम्रो ब्रिगेड नै थियो।
हजुर हजुर।
त्यसको म्यानेजमेन्टको हिसाबले, खाना सप्लाईको हिसाबले, तपाईँको एमुनेसन सप्लाईको हिसाबले, व्यवस्थापनको हिसाबले, परिचालनको हिसाबले त हाम्रो ब्रिगेडकै सङ्ख्या हो।
हजुर हजुर।
तर मुख्य पोइन्टमा चाहिँ भएको हाम्रो स्पेसल एउटा बटालियन स्तरको सङ्ख्या चाहिँ थियो।
हजुर। हजुर सर।
र त्यो सङ्ख्यामा पनि भित्र अब हाइवे क्षेत्रमै चाहिँ एम्बुसकै लागि भनेर त फेरि निश्चित ट्रुप्स हुने भयो। एउटा एसाल्ट चाहिँ चाहन्छु हाम्रो 3वटा एसाल्ट त्यो भित्र थियो।
हजुर हजुर।
ब्रिगेड स्तरकै अब टोली भएकाले सेलेक्सन गरेर त्यो थियो। त्यो मध्येको एउटा स्वास्थ्यकर्मी म आफै पनि हुँ र एसाल्टभित्र जाने, फर्स्ट एसाल्टभित्र रहने स्वास्थ्यक्रमी हुँ।
ए ए हजुर। यहाँसँग हतियार छ र यहाँसँग चाहिँ स्वास्थ्य सामग्री पनि छ,
हो, एउटा हातमा हाम्रो सिरिन्ज हुन्थ्यो भने अर्को हातमा हतियार हुन्थ्यो।
त्यसरी यहाँ चाहिँ परिचालित हुनुहुन्थ्यो।
हो, आइपर्दा लड्ने हो र हाम्रो साथी क्याजुअलिटी हुँदा, घाइते हुँदाखेरि फिल्डभित्रै उपचार गर्ने हो, प्राथमिक उपचार गर्ने हो, आवश्यक उपचारको लागि, जीवन सुरक्षाको लागि हामीले उपचार गरेर पछाडि पठाउने हो र थप उपचार पछि गर्ने हो।
हजुर। ए त्यसरी त्यहाँ चाहिँ अब एम्बुस बसिसकेपछि 8औँ दिनमा यहाँहरू चाहिँ सफल हुनुभयो।
हो,
अब कसरी कतातिरबाट आइराखेको थियो? सेना, प्रहरी, सशस्त्र के थियो?
युनिफाइड हो।
युनिफाइड थियो।
अगाडि एपिएफ नै थियो, सशस्त्र नै थियो, पछाडि नेपाली सेना थियो।
हजुर
खास परेको हाम्रो चाहिँ त्यहाँ एपिएफ नै हो।
हजुर। ए हजुर हजुर।
ज्वालामाइगन भालुबाङ, भालुबाङबाट गएको टोली हो, पश्चिमबाट गएको टोली हो।
भालुवाङबाट। ए हजुर हजुर।
त्यो घाँटी हो क्या, घाँटी हो। पूर्व पश्चिम राजमार्गको सम्भवतः अहिले पनि सूर्यनाका पुल एउटा मात्रै घाँटी हो। त्यो भत्कियो र इनकेस बलक भयो भने अर्को विकल्प छैन।
छैन जोड्नलाई। हजुर हजुर।
त्यति बेला झनै थिएन। अहिले त अझ पश्चिम दक्षिण कपिलवस्तुतिरबाट पनि केही गढवा हुँदै जोड्न सकिने अवस्था कच्ची बाटोको छ, तर त्यति बेला कुनै पनि सम्भावना थिएन।
थिएन। हजुर।
त्यो घाँटी हो, त्यहाँबाट पूर्व पश्चिम गर्नै पर्थ्यो, सामान उसले पनि ओसार पसार गर्नै पर्छ।
हजुर।
तर उसको फेरि त्यो चाहिँ आफ्नो सैन्य हिसाबले आफ्नो क्षेत्रभित्रको कुरा हो।
त्यो चाहिँ हजुर नजिकै पऱ्यो।
भालुबाङ ब्यारेकको एकदम नजिकै क्षेत्र हो, झन्डै 3-4 किलोमिटर पेरिफेरीमा रहने क्षेत्र त उसको आफ्नो आफ्नै क्षेत्र हो।
हजुर हजुर।
हजुर।
अब झन्डै त्यो 2-2.5 किलोमिटरमा पर्छ। त्यो हिसाबले पनि उसको आफ्नो क्षेत्र नियमित काममै निस्किनु पर्ने, ननिस्किन हुने क्षेत्र हो।
हजुर हजुर सर, यहाँहरूलाई चाहिँ अनुमान चाहिँ कतातिरबाट आउन सक्छ भन्ने थियो, भालुबाङ अथवा उता पूर्वतिरबाट?
प्राय हाम्रो कालाकाठे अनि सातो बाटो धानखोला क्षेत्रमा सूर्यनाकाम क्षेत्रमा हुने एम्बुस भनेकै भालुबाङलाई पर्खेर बस्ने हो, भालुबाङलाई पर्खेर बस्ने
ए, भालुबाङलाई हो। ए हजुर हजुर। भनेपछि आठौँ दिनमा भालुबाङबाट भयो।
हो।
यो चाहिँ कस्तो बख्तरबन्द सहित गएको थियो, पैदल गइरहेको थियो, कस्तो थियो सर?
त्यति बेला बख्तरबन्द प्रयोग गरेन। त्यति यता शिवपुरबाट पनि सेनाको गाडी चाहिँ मुभमेन्ट भएको थियो। त्यो 8औँ दिनमा चाहिँ हामीले कुरेर बसेको, खास आर्क सेटिङ गरेको यता शिवपुरबाट आएको सेनाको लागि हो।
हजुर। ए
उसले आफ्नो भेहिकलसहित, ट्रकसहित, सैन्य ट्रकसहित चाहिँ बख्तरबन्द निकालेको थिएन। सैन्य ट्रकसहित निस्केको खबर हाम्रो इन्टेलिजेन्सले पठाएको थियो।
हजुर हजुर सर।
तर छिटो भालुवाङबाट निस्केको पेट्रोलिङ टोली चाहिँ छिटो पुग्यो, जुन आफ्नो ट्रकमा
ए आफ्नो ट्रकमा।
थियो, आफ्नो भेहिकलमा थियो।
हजुर
अनि हाम्रो एम्बुस एरियामा आउँदाखेरि उसले भेहिकलबाट पैदल पेट्रोलिङ गरेको थियो।
हजुर। ए ए अलि पछाडि राखेर पैदल चाहिँ पेट्रोलिङ गर्यो।
उसले सम्भावित क्षेत्र त्यो एम्बुस एरिया नै हो भन्ने बुझेरै उसले फेरि त्यहाँ चाहिँ त्यसरी आफ्नो चाहिँ फर्मेसन मिलाउँथ्यो।
ए हजुर। भनेपछि पैदलको पेट्रोलिङ गरिराखेको टिमलाई चाहिँ
पैदल पेट्रोलिङ गरिराखेको क्रममा चाहिँ अट्याक भएको हो।
अट्याक भयो। यहाँ कस्तो रह्यो त्यो चाहिँ अब कति?
मानवीय क्षतिको हिसाबले अन The spot चाहिँ हामीले नै अब 12 देखि 14 जनाको सत व्यवस्थापन एक ठाउँमा राखिदिएका थियौँ।
हजुर। ए
अनि त्यसपछि अब क्याजुअलिटी हिसाबले 5-7 जना क्याजुअलिटीलाई हामी जनमुख सेनाको स्वास्थ्यकर्मीले उपचार गरेर छोडिदिएको हो।
उपचार गरिदिनु भयो त्यहीँ। हजुर।
अनि अब हाम्रो तर्फ पनि फेरि शहादतको सङ्ख्या अब 3 जना भएको हो।
ए
त्योमध्येको एकजना एकदम मनपर्ने हामी सबैको प्यारो तत्कालीन कम्पनी कमान्डर अजयको पनि शहीद भएको हो त्यहाँ, होइन।
हजुर। ए हजुर
अनि हाम्रो तर्फबाट सामान्यतया फेरि 8-10 जना साथीहरू पनि नर्मल घाइते हुनुभएको अवस्था थियो।
हजुर हजुर हजुर।
अब क्षतिको हिसाबले चाहिँ एपिएफको 12-14 जना चाहिँ अब अन the spot death नै थियो।
एपिएफकै थियो टोटल?
एपिएफकै थियो अनि केही आर्मीको हुनुहुन्थ्यो।
हजुर।
अब त्यहाँ आउँदाखेरि हामीले सामान्यतया सर्च गर्दाखेरि त्यो एपिएफकै अब त्यही ज्वालामाई गनकै भन्ने देखिन्थ्यो।
ए हजुर
हतियारहरू पनि अब प्रायः सबै सेमी अटोमेटिक हतियार भएको कारणले एपिएफकै त्यो भएको थियो।
हजुर हजुर।
र हामीले ठुलो ठुलो मात्रामा चाहिँ खास गरी एसएमजी, इन्सास, एसएलआर र त्योसँग सम्बन्धित त्यसको एमुनेसनहरू अनि 2 इन्च मोटार
हजुर हजुर सर।
अनि मिनिमी हामीले लिएका थियौँ त्यति बेला चाहिँ कब्जामा।
त्यहाँबाट त्यो एम्बुसबाट यहाँहरूको एम्बुस चाहिँ कस्तो प्रकारको थियो?
हो,
यो चाहिँ माइन ब्लास्ट गर्ने खालको थियो, साथसाथै अट्याक गर्नुपर्ने त्यस पछाडि?
माइन ब्लास्ट सहितको। हाम्रो सबभन्दा हाम्रो एउटा राम्रो पोइन्ट के थियो भन्नुहुन्छ भने हाम्रो ब्रिगेडको त्यो तत्कालीन मङ्गलसेन स्मृति ब्रिगेडको चाहिँ हाम्रो एउटा पावर पोइन्ट भने कालो पत्रे माइनिङ चाहिँ सबभन्दा हामी एक्सपर्ट ढङ्गले, विज्ञ ढङ्गले चाहिँ हामीले गर्थ्यौँ।
हजुर हजुर। ए हजुर।
देशैभरिको जनमुक्ति सेनाको लागि हाम्रो माइनिङ चाहिँ सबभन्दा शिक्षामूलक नै हो जहिले पनि।
ए त्यो एक्सपर्ट थियो।
त्यसपछिका एम्बुसहरू हेर्दाखेरि चाहे त्यो कृष्णपुर हेर्नुहोस्, चाहे अन्य पश्चिमतिरका एम्बुसहरू हेर्नुहोस्, त्यसपछिका एम्बुसहरू हुन् जुन हामीले एक रातमै कालोपत्रे काटेर माइन बिछाएर अरू माइन बिछाइसक्थ्यौँ कि कालोपत्रे, जब कि माइन राख्न एक रातमा काट्न सकिँदैन, होइन।
हजुर। ए ए सकिँदैन है।
अब त्यो ढङ्गले तपाईँको ठुलो अब बाल्टी राख्नुपर्ने, गाग्री राख्नुपर्ने, प्रेसर राख्नुपर्ने कन्डिसनमा प्रेसरै खन्ने खालको गाग्री नै दब्ने खालको कालोपत्रे काट्दाखेरि त गाह्रो नै हुन्छ नि त।
हजुर हजुर हजुर।
तर हामीले चाहन्छौँ अब 11 बजेपछि गाडी बन्द हुन्थ्यो, 11 बजीदेखि बिहान 4 बजेको बिचमा विथिन 5-7 घन्टाको बिचमा चाहिँ हामीले सबै कुरा राखेर हामीले अलकत्रा बिछाइसक्थ्यौँ, गाडी बाटो जस्ता हो तस्तै बनाइसक्थ्यौँ, जहाँ कुनै पनि अब शङ्का नहोस् भन्ने गरी हामीले त्यसरी बाटो जस्ता हो तस्तै बनाइसक्थ्यौँ।
गाह्रो हुन्छ। हजुर। जस्ताको तस्तै त्यस्तो हुन्थ्यो। ए त्यो गर्दै गर्दा कहिलेकाहीँ फाटाफुट्टो यस्तो गाडीहरू चल्ने त्यस्तो सम्भावना हुनुहुन्थ्यो सर?
हुन्छ नि, हुन्छ। आउँदाखेरि खन्दा खन्दै छोडेर भाग्ने हो, छोडेर निस्किने हो, साइड लाग्ने हो, कलपटतिर बस्ने हो, नालातिर बस्ने हो।
ए गाडी आयो भने त्यसमा साइड लाग्ने।
अब खास गरी त्यति बेला इमर्जेन्सी गाडीहरू नै हो हुने, जस्तो एम्बुलेन्सहरू, अब त्यस्ता केही निकायका गाडीहरू चढ्ने हो।
हजुर हजुर।
अब त्यस्तो लावा लस्करै आयो भने त आक्रमणकै लागि तयार हुनु पर्थ्यो, एम्बुसको लागि तयारी गर्दा गर्दै पनि।
हजुर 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 हजुर।
किनभने त्यति रातमा चल्ने भने त सुरक्षा निकाय अथवा सरकारसँग सम्बन्धित गाडी नै हुन्, या त इमर्जेन्सी अब सवारी साधन जुन एम्बुलेन्स सब वाहनहरू हुन्।
हजुर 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 हजुर।
अब त्यस्तो अवस्था हामीले छोडेर अनि रोड खाली गरेर फेरि गइसकेपछि आफ्नो काम गर्नुपर्ने हो।
फेरि निरन्तरता दिनुपर्ने। ए, त्यस्तो प्रकारको तयारी हुन्थ्यो यहाँहरूको, कालो पत्रेसहित सबै तयारी गरेर अलकत्रासहित।
हुन्थ्यो। अलकत्रासहित हामीले त्यसलाई पगालेर त्यहीँनिर पगालेर अनि राखेर बिछाएर त्यो सडक मर्मत गर्दाखेरि जुन खालको टालो हालेर देखिन्छ त्यस्तो पनि स्वाभाविक नदेखिने गरी।
हजुर हजुर।
अब जब कि तार बिछाएको ठाउँमा त सिधा लाइन जस्तो लाइनिङ बन्न जान्छ, सुरु सुरुमा हाम्रो लाइनिङ बन्न जान्थ्यो, त्यहाँ शङ्का हुन्छ भनेर हामी त्यसलाई त्योमा पनि तारलाई स्ट्रेट नबिछाइकन त्यसलाई हामीले अलकत्रालाई तल तलबाट खाँदेर त्यसरी हामी चाहिँ बाटोलाई नभत्काइकन तार बिछ्याउने काम गर्थ्यौँ।
ए जान्छ। हजुर हजुर। ए, त्यस्तो प्रकारको प्रविधिहरू अप्नाइन्थ्यो है।
अब नर्मल्ली हाम्रो साधारण ज्यावलहरू नै प्रयोग गर्ने हो, साबेलहरू नै प्रयोग गर्ने हो, अब गैँतीहरू नै प्रयोग गर्ने हो।
हजुर हजुर हजुर
तर काटाइ र उमा चाहिँ हाम्रो स्वाभाविक हिसाबले के हुन्थ्यो भने हामीले सानो काट्दैन थियौँ, अलिक ठुलो फग्ल्याटो निकालेर त्यसलाई फेरि त्यहीँ चिप्काउने गरी हामीले त पिगालेर गर्ने काम गर्थ्यौँ, जहाँ हेर्दा स्वाभाविक देखियोस् नहोस्।
हजुर हजुर। ए हजुर, स्वाभाविक त्यो चाहिँ शङ्कास्पद हुँदै हुन्थ्यो त्यहाँ। हजुर। त्यस पछाडि त्यहाँ चाहिँ त्यही प्रकारले यहाँले कार्य काम गरेर तयार गरेर त्यसलाई नै ब्लास्ट गर्नुपर्ने।
हो, हामीले त्यसरी नै कुरेर बसेको धेरै दिनमा तपाईँको त्यहाँ त थुप्रै खालको अवरोधहरू झेल्नु पऱ्यो नि त। अब तपाईँको त्यत्रो दिनको व्यवस्थापन पनि थिएन, हाम्रो तयारी भने त 2-3 दिनमा हुन्छ, 2-3 दिनमै फाइट पर्छ, बढीमा विथिन 3 दिन 4 दिनमा त हाम्रो एक्सन भइसक्छ भन्ने नै थियो।
हजुर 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 हजुर
तर एनी how नगरी नहुने पनि भएको थियो।
हजुर हजुर।
अनि व्यवस्थापनको हिसाबले, जनसम्बन्ध र सम्पर्कको हिसाबले, प्लान एक्सपोज हुने हिसाबले त्यो त भयङ्कर चुनौती बढ्दै जाने हो नि त।
हजुर, हाइवे।
एम्बुसमा तपाईँको जति ढिला हुँदै गयो त्यति धेरै चुनौती थपिँदै जाने हो।
हजुर हजुर।
अब सबै कुरा आफ्नो मातहतमा रहन्छ, परिस्थिति आफ्नो अनुकूल हुन्छ भन्ने त हुँदैन।
भन्ने छैन। हजुर
अब एक त एम्बुस भने चोरेर हान्ने हो।
हजुर।
स्वाभाविक हिसाबले भन्दा के हो भने कमजोर भएको बेला बलियो चिजलाई चाहिँ चोरेर हान्ने हो।
चोरेर हान्ने हो।
अब त्यस्तो बेला गरिने एम्बुस, अनि हामीले त्यो पुरा मोर्चाबन्दी लडाइँको तयारी स्वरूप जस्तो 7-8 दिन तयारी गरेर बस्नुपर्ने कन्डिसन त कम चान्चुने थिएन।
हजुर हजुर, बसेर थिएन। हजुर
अब त्यसैले हरेक लडाइँभित्रका सम्भावनालाई पनि उत्तिकै खोज्ने कुरा र चुनौतीलाई पनि सामना गर्न तयार रहेर हामीले एम्बुस गरेका थियो चाहिँ।
हजुर। यो मलाई हल्का अहिले भर्खरै के कुरा आयो भने मेरो दिमागमा, यहाँहरूले त आठौँ दिनसम्म त्यहाँ कुरेर सफल हुनुभयो, तर तयारी त त्यो पहिलो दिन नै भएको थियो होला नि त सर।
हो, हामीले तपाईँ एम्बुसको तयारी त पहिलो दिन नै गर्ने हो।
अब त्यस्तो हाइवेमा जहाँ चाहिँ ठुलो ठुला गाडीहरू पूर्व पश्चिम गर्छन्, त्यहाँ चाहिँ गुड्छन्, त्यस्तोमा तपाईँहरू चाहिँ माइन तल बिछाइराख्नु भएको छ ठुला ठुला गाग्रीहरू होइन, ठुल्ठुला। अनि अब त्यसले चाहिँ त्यो विस्फोट हुन सक्ने, एक्सप्लोड हुन सक्ने सम्भावना थिएन सर, थिचिएर कुचिएर?
हुनसक्छ, अब हुनसक्छ, सम्भावनाको हिसाबले त्यसलाई नकार गर्न सकिँदैन।
हजुर।
तर हामीले प्रयोग गर्ने एक्सप्लोसिभमा भर पर्छ। हामीले प्रायःजसो हाई एक्सप्लोसिभहरू युज हुन्न थियो, जस्तो टिएनटीहरू हामी प्रयोग गर्दैनथ्यौँ, किनभने टिएनटी लडाइँको लागि प्रतिबन्ध विस्फोटक हो।
ए हजुर हजुर हजुर
अब हामीले साधारणतया जिलेटिन जुन अहिले पनि विकास निर्माण काम कार्यवाहीमा नेपाली सेनाले प्रयोग गर्छ र कटिङहरूमा ब्लास्टिङको बेला प्रयोग गर्ने नै विस्फोटक हामीले प्रयोग गर्थ्यौँ।
हजुर हजुर।
अब अर्को कुरा रहन्छ, अब ल जिलेटिन विस्फोट नभए पनि अब त्योमा रहने कहिलेकाहीँ वायर सर्ट भएर, वायर डिस्चार्ज भएर, प्रेसरले भएर तपाईँको स्वाभाविक हिसाबले डिटोनेटरहरू एक्सप्लोसिभ हुने सम्भावना त्यो रहन्छ नै।
हो नि त, प्रेसरले गर्दाखेरि।
त्यो टेक्निकल्ली अब त्यो हुने भयो।
हजुर
तर सकेसम्म हामीले के गर्थ्यौँ भने जबसम्म हाई सतर्कता अपनाएर हामीले उच्च वायरहरू, अलिक कडा खालको वायरहरू प्रयोग गरेर सकेसम्म नर्मल प्रेसर चाहिँ थेक्न सक्ने खालको र जमिनी सतहभन्दा झन्डै झन्डै हामीले 3 फिट तल नै राखेर साधारण प्रेसरले चाहिँ त्यसलाई असर नपर्ने ढङ्गले नै हामीले त्यसरी हामी टेक्निकल्ली मिलाएको हुन्छ।
हजुर। जो कि माथिको सवारी साधनको प्रेसर। ए
जति बेलासम्म हाम्रो हातमा भएको सुई थिचिँदैन त्यति बेलासम्म चाहिँ एक्सप्लोसिभ नहुने गरी नै मिलाइएको हुन्थ्यो।
ए, त्यो कुरा पनि मध्यनजर राख्नु छ।
त्यो भने जनतासँग संवेदनशील भएर जनधनको क्षति नहुने गरी, सर्वसाधारणलाई त्यहाँ क्षति नहुने गरी नै मिलाइएको हुन्थ्यो।
हजुर हजुर
कारणवश कहिलेकाहीँ प्राविधिक फेरि रूपमा त त्यो हुन सक्ने कुरालाई त नकार्न मिलेन।
हजुर हजुर। जस्तो यो चितवनको बाँदर मोडे के अरे, यो बाँदर मोडेमा भएको थियो नि सर, त्यो चाहिँ के थियो सर?
बाँदरमाडे
त्यो केही छ यहाँलाई जानकारी?
अब त्यहाँ सुन्नमा आएको पछि अब त्यो त त्यति तत्कालीन अब
त्यो मिस्टेक थियो या त त्यो
होइन, त्यो चाहिँ तपाईँको स्वाभाविक हिसाबले मानव ढालको रूपमा प्रयोग भएको थियो भन्दा त्यति अनुपयुक्त नहोला, किनभने आम सर्वसाधारण चढेको गाडीको अगाडिको क्याबिनमा ड्रेससहितको आर्मी बसेर जानु स्वाभाविक हिसाबले त्यो नेपाल आर्मीले जनतालाई प्रयोग गरेको हो। हामी कुरेर बस्ने हो, हामी ढुकेर बस्ने हो।
हजुर हजुर हजुर
ढुकेर बस्नेहरूले त आफ्नो शिकार देख्यो भने जहिले पनि शिकार गर्ने हो।
हजुर हजुर
हामीले सेना कुरेर बसेको गाडीको क्याबिनमा आर्मी, त्यो पनि अब सशस्त्र आर्मी आफ्नो युनिफर्मसहित कम्ब्याटसहित भएको आर्मीलाई देखिसकेपछि हाम्रो सूचना दिने साथी ल आयो है आर्मी गस्तीमा निस्क्यो, पब्लिक गाडीमा छ, त्यहाँ पब्लिक छैन भन्ने सूचनाको आधारमा हुन गएको दुर्घटना हो।
हजुर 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 त्यो चाहिँ हजुर
अब त्यसरी हो त्यहाँको कुरा चाहिँ।
हजुर
अब हामीले पनि हाम्रो ढङ्गले सबै राम्रो ढङ्गले सूचना नहुन हाम्रो आफ्नो तयारी कमजोरी हो।
हजुर हजुर
फेरि पब्लिक बस प्रयोग गर्नु नेपाली सेनाको कमजोरी हो, तत्कालीन शाही सेनाको कमजोरी हो।
त्यो गम चाहिँ हो। हजुर, एउटा चाहिँ सशस्त्र मान्छे त्यसरी चाहिँ चढ्नुहुन्थेन। यसरी चाहिँ अब त्यो चाहिँ आठौँ दिनमा सफल गरेर यहाँहरू चाहिँ जानुभयो, टोटली यहाँहरू चाहिँ कब्जामा लिनुभयो।
हाम्रो लडाइँ त्यति बेलाको मलाई अहिले पनि के याद आउँछ भने प्रत्यक्ष फिल्ड कमान्ड चाहिँ त्यति बेलाको ब्रिगेड सहायक कमान्डर कमरेड विवेकले गर्नुभएको थियो।
हजुर
नेपबहादुर कमरेड विवेक भन्ने सल्यानको हुनुहुन्छ।
हजुर हजुर
विवेक कमरेड आफै फिल्डमा हुनुहुन्थ्यो। अनि माइन फ्ल्यासमा चाहिँ हाम्रो अनमोल दाई हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर
हामी स्वास्थ्यको अलिक केही पछाडि थियौँ, यस त छेउमै थियो, बाटो छेउमै चाहिँ हामीलाई आयो भन्ने जानकारी भएको विथिन 15 to 20 मिनटमा चाहिँ हाम्रो लडाइँ सुरु भएको, पहिलो फायर भएको हो।
हजुर हजुर
माइन विस्फोट भए लगत्तै माइन विस्फोट गर्ने साथीले नै एलएसडब्लुबाट आक्रमण सुरु गर्नुभएको हो।
हजुर हजुर
हामी त्यति बेलासम्म स्वास्थ्यका साथीहरू केही पछि नै थियौँ, किनभने त्यहाँ अगाडि रहने एसाल्ट सिजिङ टोली चाहिँ एकदम सानो थियो, चुस्त टोली सानो टोली थियो।
ए हजुर हजुर
हामी एसाल्टकै भए पनि ब्याकअपमा थियौँ। तर जब कमरेड अजयको गोली लाग्यो, लागिसकेपछि उहाँलाई पछाडि ल्याउने काम भयो। एसाल्टका साथीहरूले पछाडि ल्याइसकेपछि हाम्रो कमरेड सबिन, जनस्वास्थ्यकर्मी कमरेड सबिन जो अहिले दाङमै रहनुहुन्छ, दाङ क्षेत्र नम्बर 2बाट नेकपा माओवादीबाट उहाँ उम्मेदवार पनि हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर
कमरेड सबिन त्यति बेला हाम्रो मेडिकल प्रमुख हुनुहुन्थ्यो।
हजुर
अनि उहाँसँगै हामीले टिमवर्क गरेर उपचार गर्दा गर्दै हाम्रै हातमा डेथ भइसकेपछि कमरेड विवेकहरूले तिमी डक्टर हो, काम छैन यति मात्रै के भन्न पाउनु भएको थियो।
हजुर
अनि हामीसँग भएका हतियारहरू टिपेर हामी एसाल्टमा गएर फायर गरेको हामीलाई त्यो थाहै भएन कि त्यो खालको आक्रोश, त्यो खालको उद्वेलन भयो, पैदा भयो।
ए हजुर हजुर हजुर
अब हाम्रो कमान्डर कमरेड सबिन नै दौडिसकेपछि अब हामी त्यहाँ फेरि पछि बस्ने भन्ने कुरा भएन।
हजुर
अनि गइसकेपछि हामीले त्यहाँ अलिअलि कलपट नालाबाट लुकेर हानिराखेको थियो, जहाँबाट कमरेड अजयलाई चोट मतलब बुलेट लागेको थियो त्यो साइडको दुश्मनलाई पिन डाउन गर्ने नै सायद हामी स्वास्थ्यकर्मीकै भूमिका थियो।
भएन हजुर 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 ए त्यो टिममा हजुर
हामी नै गएर यहाँबाट फायर भइरहेछ भन्ने देखिरहेको थियौँ, त्यहाँ गएर त्यही साइडमा चाहिँ हामीले त्यहाँ गर्दाखेरि अब फायर हिट गर्दाखेरि त्यहीँ अन the spot चाहिँ जुन मान्छेले फायर हानिरहेको थियो त्यो मान्छे अन the spot पछि डेथ भएको हामीले डेथ बडी नै प्राप्त गरेका थियौँ।
हजुर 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 हजुर
यसरी एउटा नर्मल लडाइँबाट 81 आकस्मिक लडाइँको बिचमा त्यो पनि आफै प्रत्यक्ष एसाल्टमा आफै फायर गर्दाखेरिको अनुभूति चाहिँ नितान्त फरक हुँदो रहेछ।
हजुर हजुर हजुर
एउटा सुई घोच्ने, एउटा नर्मल्ली तपाईँको कैँची चलाउने स्वास्थ्यकर्मीले बन्दुकको ट्रिगर चलाउँदाखेरि स्वाभाविक कस्तो अनुभूति हुन्छ भन्ने अन्यत्र फिल्डमा त त्यो थियो, तर एम्बुसभित्रको अनुभूति चाहिँ त्यो हाम्रो लागि नयाँ थियो कि सबै स्वास्थ्यकर्मीलाई नयाँ थियो।
हजुर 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 हजुर
एउटा विचार, एउटा भावना र एउटा उद्वेलनले चाहिँ हामीलाई त्यो खालको स्थिति पैदा गरेर यस कारणले पनि त्यो मलाई कालाकाटे घटना चाहिँ हामी स्वास्थ्यकर्मी, तत्कालीन स्वास्थ्यकर्मीहरू, जनमुख सेनाभित्र रहनेका सबै स्वास्थ्यकर्मी साथीहरूलाई सायद अहिले पनि सबै साथीहरूले रहने साथीहरूले सम्झिनुहुन्छ।
हजुर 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 सम्झिनुहुन्छ त्योहरूलाई, त्यो घटनालाई।
हो, हाम्रो जिम्मेवारी भने सुई घोच्ने मात्रै हो, उपचार गर्ने मात्रै हो भन्ने बुझाइलाई त्यहाँ सबै साथीहरूले एकमतका साथ, एक ढिक्काका साथ चिर्नु भएको थियो।
हजुर हजुर यहाँको कसैमा त्यो होइन यसो गर्नुहुन्न भन्ने विमति भएन त्यहाँ सबैजना।
छैन छैन, त्यो हुने कुरै भएन।
हजुर
एककालको अब जब एउटा सबैको प्रिय मान्छेको डेथ भइसकेपछि त्यो भित्र पैदा हुने आक्रोश र उद्वेलन भन्ने चिज चाहिँ भावनात्मक कुरा त न त्यहाँ विचार हुन्छ न केही हुन्छ, तपाईँको रोक्न नसकिँदो रहेछ कि।
हजुर ए हजुर
बरु म आफै डेथ भए हुन्थ्यो, म आफै शहीद भए हुन्थ्यो, त्यो गोली मलाई लाग्यो हुन्थ्यो भन्ने जब मान्छेलाई हुन्छ नि, त्यसको संसारको कुनै पनि शक्तिले चाहिँ त्यो आँटलाई चाहिँ रोक्न सक्दो रहेछ कि।
हजुर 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 हजुर
त्यो खालको आँट भन्ने कि दुस्साहस भन्ने कि पैदा हुँदो रहेछ।
त्यो भित्रैबाट एउटा हजुर
हो, त्यो मानवीय संवेदना भन्ने यस्तो खालको चिज हुँदो रहेछ कि जुन विचार भावनाले कन्ट्रोल नहुने चिज रहेछ। अटोमेटिक रूपमा पैदा भएको शक्तिले चाहिँ हामीले थप लडाइँ झन्डै झन्डै पहल कदमी गुमेको लडाइँमा चाहिँ पहल कदमी लिन हामीले प्रयत्न गरेका थियौँ, लियौँ पनि।
हजुर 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 हजुर।
त्यसरी चाहिँ सफल भयो।
हो।
हजुर, यस्ता अन्य थुप्रै यहाँका अनुभूतिहरू छँदैछन् थुप्रै, र विशेष गरेर आज हामी चाहिँ यो कालाकाटीको एम्बुसको सम्बन्धमा रहेको कुरा गऱ्यौँ। र अब अहिले चाहिँ अब यो वर्तमान समयमा चाहिँ अब चुनावको माहौल पनि आउँदैछ, आइराखेको छ हाम्रो अगाडि फागुन 21 गते। र यसै सन्दर्भमा यहाँको अहिले चाहिँ यहाँले चाहिँ वर्तमान समयमा यो स्थानीय स्तरमा राजनीतिक माहौललाई कसरी निहालिराख्नु भएको छ सर?
स्वाभाविक हिसाबले अब अहिले हेर्नुपर्ने कुरा मेरो नजरमा चाहिँ देश खास भयङ्कर अराजकतातिर गइराखेको छ, राज्यविहीनताको अवस्था छ, तपाईँको विचारविहीनताको अवस्था छ। संसारका जुनसुकै कुनामा गएर हेर्ने हो भने पनि कहीँ त्यस्तो चिज छ भने त्यो शक्तिशाली चिज भने राजनीतिक पावर नै हो क्या।
हो।
राजनीतिक पावर भने यहाँ गरिबहरूलाई थिच्न, नहुनेहरूलाई थिच्न, मतलब कमजोरहरूलाई कमजोर बनाउनको लागि प्रयोग गर्ने चिज होइन कि जनता, राज्य र नागरिकलाई एउटा सिस्टममा लैजानको लागि चाहिने चिज भने राजनीतिक प्रणाली नै हो।
हजुर
अहिले म नेपालमा राजनीतिक प्रणाली विहीनताको अवस्था देख्छु, झन्डै झन्डै शून्यताको अवस्थामा छ।
हजुर।
यहाँ तपाईँलाई म अहिले यस्तो डरलाग्दो अवस्था देख्छु कि एउटा पुराना दलभित्रका पुराना नेताहरूमा चाहिँ अब हामी नै सबै थोक हो, हामी नै सबै चिज हो भन्ने अहमताले जुन सत्ता लिप्साले गर्दाखेरि पनि नागरिकमा एउटा खालको वितृष्णा, एकदम फरक खालको भावना जुन असामाजिक ढङ्गले अगाडि बढिरहेको छ, जहाँ सामाजिकता भन्ने छैन, जहाँ हाम्रो सद्भाव सहयोग भन्ने छैन कि जताकतै अराजकताको स्थिति निम्तिरहेको छ भने अर्कोतिर हामी फेरि जहाँ नयाँ बाटो हिँड्न खोजिरहेका छौँ त्यो अवस्था चाहिँ त त्यो पनि तपाईँको भयङ्कर अराजकता र पराकाष्ठको अवस्था, जहाँ केही नै भन्न मिल्दैन कि।
हजुर हजुर। हजुर। हजुर।
सामान्यतया कसैले अलिकति नयाँ उदाउँदो चिजहरूलाई यो छैन है, अलिकति यसलाई सच्याएर अगाडि बढ्नुहोस् भन्नुभयो भने तपाईँले आमा चकारी गाली सुन्नुपर्छ। यो भने पनि एउटा अराजकताको पराकाष्ठा हो।
अराजकता हो। हजुर हजुर।
यस कारणले हामीले बुझ्ने कुरा के हो भने हरेक समाज, हरेक राज्यभित्र हरेक नागरिकको दायित्व हुन्छ, नागरिक कर्तव्य हुन्छ, त्यहाँ अनुशासन हुन्छ, त्यहाँ समाज हुन्छ, त्यहाँ सिङ्गो चिज हुन्छ र हामी थितिमा चल्नुपर्छ भन्ने कुराको जुन कम देखिँदैछ। यस कारणले अहिले चाहिँ एक खालको वितृष्णा, सामाजिक हिसाबले राजनीतिक हिसाबले वितृष्णा छ जताकतै।
हजुर सर।
त्यो ढङ्गले हाम्रो स्थानीय त हामी रुकुमका मान्छेहरू अशुद्ध रहने कुरा भएन। झनै पछिल्लो अब चुनावको अवस्था चाहिँ अब बिस्तारै बिस्तारै चुनाव लाग्दैछ, सरगर्मी बढ्दैछ।
हजुर सर।
रुक्मेलीहरूको मैले बुझेको कुरा के हो भने सम्भवतः अब अहिलेसम्म रुकुमले आफ्नो विरासत कायम गर्नमा चाहिँ समस्या हुँदैन भन्ने मेरो बुझाइ छ।
हजुर सर। अहिले चाहिँ हजुर।
हिजो 15-20 वर्ष हामीले एउटै कम्युनिटीलाई, एउटै नेतालाई हामीले नेता मानिराख्यौँ, मान्दै आयौँ। अहिले पनि नेता मान्ने कुरामा समस्या रहेन, तर स्वयं व्यक्ति आफैले चाहिँ रुक्मेली जनताको मताधिकारलाई आफ्नो गोजीको ठानेर अर्को बाटो रोजिसकेपछि हामीले चाहिँ उहाँलाई संस्थागत ढङ्गले साथ नदिन सक्ने यहाँको अवस्था म देख्छु।
हजुर सर।
विभिन्न कालखण्डमा मतलब विभिन्न समयावधिका कार्य, हरेक कार्यक्रम, सबै जनभेटघाट सबै कुरा लिँदाखेरि त्यो देखिन्छ। यस कारण रुक्मेलीहरूको एउटा विरासत जुन छ, कम्युनिस्टको विरासत जे छ त्यो अहिले पनि कायम रहन्छ।
कायमै छ। हजुर।
संस्थागत कुरा नै अब यहाँ चाहिँ जितिन्छ, जित्छ भन्ने कुरामा चाहिँ मेरो बुझाइ छ।
हजुर, यहाँको अहिले चाहिँ यहाँले विश्लेषण गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ।
हामी धेरै ढङ्गले एनालाइसिस गरिराखेका छौँ। जस्तो कमरेड प्रभाकरप्रति मेरो क्षुद्रो टिप्पणी छैन, उहाँ हिजो पनि हाम्रो कमान्डर हो।
हजुर हजुर
शान्ति प्रक्रियामा आइसकेपछि हामीले पटक पटक वर्षौँ जिताएको मान्ने हो।
हजुर
रुकुमको एउटा रोल मोडलकै रूपमा उहाँले काम गरेको कुरालाई हामीले नकार्न नै हुँदैन। उहाँले गरेको कुरालाई राम्रो गर्नुभयो भन्दाखेरि
हजुर हजुर
त्यति अस्वाभाविक हुँदैन भन्ने मेरो बुझाइ छ।
हजुर
यद्यपि राजनीतिक चेत छ भने राम्रो गरेकोलाई राम्रो हो भन्न सक्नुपर्छ, तर उहाँले पछिल्लो अवस्थामा जुन उहाँभित्र पलाएको महत्त्वाकाङ्क्षी र सबै भोटर र जनता मेरो गोजीको हुन् भन्ने जुन बुझाइ छ, यो बुझाइले उहाँलाई लिएको निर्णय, उहाँले गरेको डिसिजन आम रुक्मेली, घाइते, अपाङ्ग, शहीद परिवार, बेपत्ता, पूर्व जनमुक्ति सेना सबै साथीहरूका विरुद्धको निर्णय हो।
हजुर।
यस कारणले हामी कसैले पनि, चाहे त्यो जनमुक्ति सेनाको मान्छे होस्, चाहे त्यो शहीद परिवार होस्, चाहे त्यो हिजो पूर्णकालीन कार्यकर्ता भएर जनयुद्धमा चिठी बोकेको मान्छे होस्, कसैले पनि यो कुरालाई स्वीकार गर्न सक्दैन।
हजुर।
नसकेर उहाँ चाहिँ अहिले उहाँले जुन फेरि पनि पछिल्लो अवस्थामा उहाँले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ, उहाँको उम्मेदवारी मलाई त के लाग्छ भने यद्यपि अझै केही कुरा बाँकी छ र उहाँलाई अझै पनि नेता मान्ने हो भने आफ्नो उम्मेदवारी बदर गरेर अब संस्थागत ढङ्गले उठेको गोपाल शर्मा कमरेड अनललाई चाहिँ सहयोग गरेर अगाडि बढ्नुहोस् भन्ने नै मेरो अनुरोध हो,
हजुर। अनुरोध छ यहाँको चाहिँ। हजुर।
होइन? किनभने अलिअलि आफ्नो भएको साग, आफ्नो भएको इज्जत चाहिँ बचाउन जान्नुपर्छ नेताले। एकैचोटि अब गदलाङ गुर्लुङ चाहिँ सबै भएको कुरा मेटाउनु न, हाम्रो नजरमा उहाँ हिजो नै महान हो, आज पनि महान बनिदिए हुन्थ्यो भन्ने चाहना हो, बन्न सक्नु भएन।
हजुर हजुर हजुर।
यस कारणले उहाँले चाहिँ सोच्नुपर्छ।
सिधा सिधा रूपले भन्दाखेरि आम जनसाधारणले बुझ्ने भाषामा भन्दाखेरि उहाँको जित चाहिँ निश्चित छैन।
त्यो कल्पना नगरौँ, त्यो मजाक जस्तो हुन्छ, मजाक जस्तो हुन्छ।
हजुर हजुर हजुर। जसले चाहिँ उहाँको विरासत सबै चाहिँ एक प्रकारले पानीमा डुब्ने सम्भावना छ, हामी देख्न सक्छौँ।
अब विरासत खास अब हामी यसलाई कसरी बुझ्ने भन्ने हुन्छ। यो जनार्दन सपरा कमरेड प्रभाकरको विरासत होइन, रुक्मेलीहरूको, त्योमा पनि क्रान्तिकारी कम्युनिस्टहरूको विरासत हो।
हजुर हजुर
यहाँ अहिले पनि विरासत कायम हुन्छ, तर क्रान्तिकारी कम्युनिस्टहरूको विरासत कायम हुन्छ।
हजुर
त्यो भने संस्थागत ढङ्गले जुन उम्मेदवार आउनुभएको छ उहाँले जित्नुहुन्छ र कमरेड प्रभाकरले हार्नुहुन्छ, योमा चाहिँ कुनै दुई मत छैन।
हजुर
यो कुरा हामीभन्दा बढ्ता कमरेड प्रभाकरले आफै बुझ्नु भएको छ।
हजुर
यसो भन्दै गर्दाखेरि मैले गाली खानुपर्ने स्थिति हो मलाई लाग्दैन, किनभने उहाँले पनि आकलन गर्नुभएको छ।
हजुर
उहाँले हामीले चान्चुन पार्टीबाट अलग हुनुभन्दा अगाडि 5वटै स्थानीय तहको रुकुममा भएका 6वटा स्थानीय तह जहाँ आडुस्कोमा जान भ्याउनु भएन, जानु भएन, बाहेकका 5वटै स्थानीय तहमा पार्टी कमिटीका हरेक पार्टी कार्यकर्ताका शुभचिन्तकका उहाँले सल्लाह लिनुभएको छ, उहाँलाई सल्लाह दिएको छौँ हामीले। यहीँभित्र बसेर गर्नु, जे गर्नु छ हामी साथ दिन्छौँ, बाहिर जाँदा साथ दिँदैनौँ भनेको हो पनि हो पहिला।
हजुर
त्यही मुताबिक अहिले उहाँ जब जसरी उहाँले बाहिर जानुभयो अनि हामीले साथ नदिएको हो।
हजुर। हुन्छ, यहाँको यी विश्लेषण र ऐतिहासिक विषयवस्तु यहाँले बताउनु भयो र यद्यपि अब चुनाव आउन बाँकी नै छ र जे हुन्छ फागुन 21 गते पछाडि नै अब सबैमा त्यो जगजाहेर हुनेछ र यहाँको महत्त्वपूर्ण समय र सम्पूर्ण ती ऐतिहासिक विषयवस्तु सम्बन्धी यहाँले चाहिँ जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनमा फेरि पनि थप कुराकानी गर्ने बाचाका सहित अहिलेलाई हामी छुट्टिन चाहन्छौँ। केही छ सर यहाँलाई अन्तिममा भन्नुपर्ने?
हुन्छ, त्यस्तो केही छैन। सबैले एकपल्ट फेरि पनि राजनीति हो, समाज हो, बुझ्नुपर्छ, बुझ्ने चेष्टा गर्नुपर्छ।
हजुर हजुर सर।
म आजभोलिका थप नयाँ साथीहरू जसले राजनीति गर्न इच्छा राख्नुहुन्छ उहाँलाई म मेरो एउटा मात्रै सल्लाह के छ भने राजनीति चान्चुने विषय होइन, यो आम क्षेत्र हो, यसको लागि अध्ययन धेरै आवश्यक पर्छ। अध्ययन गर्ने कुरालाई विकास गरौँ, सबैले राजनीतिक सदाचार, सामाजिक सदाचार कायम गरौँ।
हजुर
आरोप प्रत्यारोपको कुरा त्यो लिखितमको बखितमको कुरा हो नि, त्यसले केही नै हुँदैन, सामाजिक उपलब्धि नै हुँदैन।
हजुर
एकअर्कालाई बुझेर आफ्नो राजनीतिक विचारमा अडान रहेर अगाडि बढौँ, यही हो मेरो कुरा।
हजुर। हस्, धन्यवाद सर।
हस् ल।